शक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोडौँ करोड धन्यवाद दिन चाहन्छु। मैले सोचेको पनि थिएन सायद म यो ठाउँमा आउला र यसरी परमेश्वरको महिमा गरौँला भनेर मैले कल्पना पनि गरेको थिएन। कुनै कालखण्डमा म सायद आउँथेँ होला, मलाई थाहा थिएन म आउन सक्थेँ या सक्थिनँ, त्यो मलाई राम्ररी थाहा थिएन। तर आज तपाईँहरूले माया गर्नुभयो, सच्चै किन नेपाल युट्युब च्यानल सर्च गरेर हेर्नुभयो, साँच्चै ईश्वर त वनमा नहुनुहुँदो रहेछ, मनमा हुनुहुँदो रहेछ भनेर तपाईँहरूले खोजी गर्नुभयो अनि त्यही जिउँदो पितालाई खोज्नुभयो र अनि हाम्रो परमेश्वरले यहाँका परमेश्वरको काम गर्नेहरूको प्रत्येकको मनमा हालिदिनु भयो, हामीलाई निमन्त्रणा गरिदिनु भयो। म हाम्रो सारा म्याम, हाम्रो बबिता म्याम, हाम्रो एम सर अनि विभिन्न यहाँ बसेर काम गर्नेहरूप्रति म प्रकाश दीप गैरेको तर्फबाट शिर नेवार व्यक्त गर्न चाहन्छु। समयले धेरै कुरा सिकाउँदो रहेछ। म पनि धेरै परदेशीको व्यथा के हो मलाई राम्ररी थाहा छ। म पनि विदेशी नै लगभग म पनि विदेशी पर्छ होला जस्तो मलाई फिल लागिरहेको थियो। म पहिला परदेशीको मान्छे पनि हुँ, किनकि मलाई परदेशको पीडा राम्ररी थाहा छ। हामी नेपालीहरू परदेशिनुमा रहर होइन, हरेकको बाध्यता छ। त्यो बाध्यतालाई थाँती राख्दै पनि म पनि सायद त्यही अन्तिम स्थितिमा पुगिसकेको थिएँ होला। तर कहाँ मैले पनि ईश्वर चिने। जुन दिन ईश्वर चिने, ईश्वर चिनिसकेपछि मनमा यस्तो आयो, जब मेरो छोरीको जिन्दगीले नयाँ मोड लियो, छोरीको जिन्दगीले नयाँ मोड लिइसकिसकेपछि हामी बच्चा बिमारी सबैभन्दा प्यारो अनि प्रिय आफ्नो सन्तानै लाग्दो रहेछ। जसरी आज हाम्रो परमेश्वरलाई हामीहरू प्रिय लागेका छौँ, त्यस्तै प्रिय लाग्दो रहेछ बच्चालाई। अनि छोरीको जिन्दगीले नयाँ मोड लिइसकेपछि हामी श्रीमान श्रीमतीमा एउटा अठोट गऱ्यौँ, हामीले एउटा प्रतिज्ञा गऱ्यौँ परमेश्वरसँग, पिता म जस्तै र म मेरो म्याम जस्तै आफ्नो सन्तानको लागि छटपटिनेहरू यो संसारमा धेरै छन्। जब हामी घरमा रातको 12 बजेपछि राति हाम्रो घरमा रुवावासी हुन्थ्यो, बच्चा बिमारी भएपछि कसको मन शान्त रहन सक्थ्यो र? त्यसपछि हामीले एउटा अठोट लियौँ, हामी जस्तै रुने आमा बुवाहरू धेरै हुनुहुन्छ, हामीले पनि यो परमेश्वरको काम गर्नुपर्छ भन्ने अठोट लियौँ। त्यो दिनबाट कहिले पनि पछाडि फर्किनु परेन। काम गर्ने क्रममा धेरै अवरोधहरू आए, धेरै परिस्थितिहरूसँग जुझ्दै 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 यहीँभित्र काम गर्नेहरूले नि हामीलाई धेरै खालका लालसनाहरू, हामीमा धेरै खालको आरोपहरू, हामीलाई धेरै खालको दोषहरू, तर पनि त्यो दोषलाई हामीले पैतालाले कुल्च्यौँ। त्यसपछि जब लिडर बन्नुहुन्छ, जब जन बन्नुहुन्छ, सन्तानको भन्दा पनि झन् लिडर जन भनेपछि त्यत्तिकै माया त्यति हुँदो रहेछ। मलाई एउटा कुरा कसरी राम्ररी थाहा छ, आमा हुनेलाई पक्का पनि त्यो कुरा थाहा छ, त्यो पीडा आमा हुनेलाई थाहा हुन्छ। मलाई त मैले त देखेर फिल गरेको होइन। जब बच्चा सानो थियो हुँदाखेरि म्यामले कार्यक्रम गर्दै गर्दाखेरि, कार्यक्रममा हिँड्दै गर्दाखेरि कति लिडरहरू वचनले प्यास भनेर आउनुहुन्थ्यो, आफ्नो बच्चालाई काखको बच्चालाई पर राखेर होइन, ती लिडरलाई कसरी उत्साहित हुन सक्छ, जनलाई कसरी उत्साहित हुन सक्छ भनेर वचन गर्दै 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 कहिले खाइन्थ्यो कहिले खाइन्थेन। अनि परमेश्वरको काम भनेर हामी सधैँ बच्चा बोकेर हिँड्न पनि सम्भव हुन्थेन। त्यो म्यामको पीडा, एउटा आमा भएको पीडा, कयौँ पटक बेसार पानी खाएर आफ्नो छातीको दुध सुकाएर त्यो छातीको दुध सुक्दै जाँदा साह्रो हुँदो रहेछ। अब बच्चाले नखाइसकेपछि होइन, साह्रो भएर मलाई दुध दुखेको छ, मेरो छातीको दुध दुखेको छ, छाती चर्किँदाखेरि मलाई मेरो छोरी सूचनाले सम्झेको छ भनेर त्यस्तो अवस्थामा परमेश्वरको काम गर्दै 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 हामी यहाँसम्म आइसकेका छौँ। अत्यन्तै कठिन थियो परिस्थिति, असाध्यै कठिन परिस्थितिमा परमेश्वरको काम गर्दै जाँदा अनेक खालका लालछनहरू अनि दोषहरू हामीमाथि थुपरिँदै गर्दा छुट्टै पीडा हुँदो रहेछ। उहाँहरूले तपाईँहरूले हामीलाई जति गाली गरे पनि हामीलाई कहिले तपाईँहरूप्रति गाली गर्ने मन कहिले पनि नआउने, आएन पनि, र हामीलाई गाली गर्ने त्यो सोच कहिले पनि आउँदैन। परमेश्वरले त्यस्तो हृदय दिनुहुँदो रहेछ। त्यो पीडालाई पनि पर राखेर, एउटा आमाले एउटा बच्चालाई दुध खुवाउने अधिकारलाई पनि पर राखेर छातीको दुध टन्किँदाखेरि मैले फिल गरेको, मैले देखेको, मैले फिल गरेको, भोग्नेलाई कस्तो भयो होला त्यो भोग्नेलाई मात्रै थाहा छ। मलाई देख्नेलाई त त्यति पीडा भयो भने भोग्नेलाई कति पीडा भयो होला। त्यो अवस्थाबाट आज यो जापानको ठाउँमा परमपिता परमेश्वरको काम गर्ने क्रममा मलाई यति गर्वले छाती ठुलो भएको छ कि हजुरहरूलाई देखेर बिहान 10 बजेदेखि अहिलेसम्म कुरेर बस्दाखेरि मलाई त्यतिकै खाएभन्दा ठुलो फिल भएको छ। म त्यतिकै मलाई असाध्यै खुसी लागेको छ। हामी उता आउँदै थाकेर आएका थियौँ, असाध्यै लामो यात्रा तय गरेर हामी सिङ्गापुर हुँदै, काठमाडौँबाट सिङ्गापुर, सिङ्गापुरबाट जापान, हामी निकै लामो यात्रा तय गरेर आयौँ। एयरपोर्टमा तपाईँहरूको त्यो पर्खाइ, तपाईँहरूको बसाइ, त्यो पर्खाइ होइन, तपाईँहरूको त्यो माया हो। त्यो माया, त्यो प्रेम, त्यो सद्भाव होइन, त्यसले पनि एउटा छातीमा छुट्टै खालको एउटा प्रेम, एउटा छुट्टै खालको तपाईँहरूप्रति माया। अनि हामी आयौँ, हामी राति पनि भेटघाट, यता भेटघाट गर्दा उता भेटघाट गर्दा लामो समयसम्म हामी राति 2 बजीसम्म पनि हामी सुत्न पाएका थिएनौँ। बिहान उठ्दा त बिहान निकै बितिसकेछ, हामीले थाहै पाएनौँ। अनि हामीले उठेर तयार हुँदा यता जनहरू आइसक्नु भएको छ भन्ने कुरो जानकारी पायौँ। अनि फेरि भोक लागिरहेको थियो, होइन त्यहाँ गएर फेरि जनहरूलाई राखेर हामी खाना खान उचित हुँदैन, बरु हामी यतै एक गाँस जे मिल्छ त्यो खाएर जाउँ भनेर आउँदै गर्दा पनि, त्यही पनि जति छिटो गर्दा पनि ढिलो हुन पुगेकोमा हाम्रो टिम हजुरहरूप्रति क्षमा चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई एउटै वचनले जहिले पनि उठाउनुहुन्थ्यो, परमेश्वरको मुखबाट निक्लेको जीवित रहने क्रियाशील वचन, हे मेरो छोरो त नडरा, किनकि म तसँग छु, तभित्र तेरो अङ्गमा छु। मैले मानिसले बनाएको मन्दिरमा म बस्दिनँ मेरा सन्तान, मैले बनाएको मन्दिर तिमीहरू हो र म तिमीसँग बस्छु। म न गुम्बामा बस्छु, न म चर्चमा बस्छु, न म मस्जिदमा बस्छु। म त मैले बनाएको मन्दिर तिमीहरू हौ र तिमीहरूमा बस्छु भन्नुहुने पिताले कहिले पनि धोका दिनुहुन्न, कहिले पनि गलत बाटो देखाउनुहुन्न। त्यसरी म जहिले पनि यो वचनले परमेश्वरले भन्नुहुन्थ्यो मलाई, जब जब मलाई आपद विपद अप्ठ्यारो आउँथ्यो नि, तब त्यो वचन सम्झन्थेँ, किनकि परमेश्वरले भन्नुभएको छ त नडरा, मैले तँलाई जिउँदो मन्दिरको रूपमा खडा गरेको छु, मैले तँलाई जिउँदो रूपमा खडा गरेको छु। म कसैले बनाएको ईश्वर होइन, म तँलाई बनाउनेवाला ईश्वर हुँ। हिजोको दिनमा तेरो विश्वास कसैले बनाएको ईश्वरमा तेरो विश्वास थियो, तर आज म तँलाई बनाउनेवाला यो सुन्दर सृष्टिमा, सुन्दर सृष्टिमा मैले तँलाई सुन्दर बनाएर म तेरो हृदयमा बसेको छु भन्नुहुने पिताले मलाई कहिले कमजोर हुन दिनुभएन। आज धेरै मानिसहरूले सच्चाइको पथ प्रदर्शक भएर अग्रसर हुनुहुन्छ। हाम्रो सच्चाइ केन्द्र हाम्रो परमेश्वर नै पथ प्रदर्शक हुनुहुन्छ, किनकि उहाँले जहिले पनि हामीलाई सत्मार्गमा हिँड्नको लागि प्रेरित गर्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन्छु। हजारौँ सपनाहरूलाई आफ्नो झोलामा राखेर तपाईँहरू परदेशिनुको पीडा अर्कै नै छ। कति आफ्ना इष्ट मित्रका, आफ्ना आमा बुवाका कति यादहरूले पोल्छ र तपाईँहरूलाई, तर पनि ती कुराहरूलाई पनि तपाईँहरूले थाँती राखेर हजारौँ सपनाहरूलाई पुरा गर्नको निमित्त यो जापान जस्तो ठाउँमा यति सुन्दर, हुन त यहाँ धेरै विकसित राष्ट्रको रूपमा यसलाई चिनिन्छ होइन, चिनेका छौँ, तर यो ठाउँमा आउनुभएको छ, तपाईँहरूको जुन सपना बोकेर आउनुभएको छ त्यो मसीमा पुरा भइसक्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड। जति सहरहरू डुले तापनि, जति सभ्य र भव्य सहरहरूमा पुगे तापनि मानवता कहिले पनि नबिर्सनु नहुने सच्चाइ केन्द्र नेपालको अनुरोध छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज धेरै राष्ट्रहरू विकास उन्मुख हुँदै गइरहेका छन्, विकास त भएका छन्, तर मानवता हराउँदै गइरहेको छ। मैले त्यो पाउँछु। ठुला ठुला भवनहरू छन्, तर मनहरू भने साना सानो हुँदै गइरहेका छन्। ती मनहरू कहिले पनि सानो नहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरप्रति सदा सदा सधैँभरि आशिष दिइरहोस्। र भजन सङ्ग्रह 91 को 1को वचनले म उठेँ भने तपाईँहरू पनि उठ्नुहुन्छ, म उत्साहित भएँ भने तपाईँहरू पनि उत्साहित हुनुहुन्छ, मेरा मनहरू स्ट्रङ भए भने तपाईँहरूको मन पनि स्ट्रङ हुन्छ भन्ने मैले विश्वास लिएको छु। जो परम प्रधानको शरणमा वास गर्दछ, जो ईश्वरको छत्र छायामा रहन्छ, मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ, ऊ कहिल्यै पनि पीडित हुनु पर्दैन, ऊ कहिले पनि टुहुरो हुनु पर्दैन। किनकि सर्वशक्तिमान मानिसले त मैले तँलाई आज साथ दिन्छु भनेको मानिसले भोलि तपाईँलाई साथ नदिन सक्छ। मैले तँलाई आज 10,000 रुपियाँ खोजिदिएको छु, लिन आइजे भनेको मान्छेले मन परिवर्तन गरेर मसँग मेरो श्रीमानले अथवा मेरो श्रीमतीले अथवा मेरो चाहिँ भाइले अथवा मेरो दाइसँग भनेको थिएँ भएन भनेर त्यो मनलाई परिवर्तन गर्न सक्छन्। तर मैले कहिले मन परिवर्तन गर्दिनँ मेरा सन्तान। तेरो विश्वास आज तपाईँहरू जसरी जापानमा के हामी यति मात्रै थियौँ त? जापानमा के हामी यति मात्रै थियौँ त? योभन्दा धेरै थियौँ। तर त्यो मध्ये पनि तपाईँहरूलाई किन ल्याउनु भयो भने तपाईँहरू ईश्वरको योजनामा हुनुहुन्थ्यो। जसरी हामी यहाँ यो जापानमा रहेर हामी काम गर्नको लागि जान्छौँ नि, हाम्रो प्रत्येक घन्टाको हिसाबले दिनुहुन्छ हामीलाई। तैँले यति घन्टा काम गरिस्, तेरो घन्टाको मैले यति भनेको थिएँ र तँलाई तेरो पैसा लिएर जा भनेर हामीलाई त्योको मालिकले पैसा दिनुहुन्छ र हामी खुसी भएर फर्किन्छौँ। आज तपाईँले बिहान 10 बजीदेखि यो टाइम अहिलेसम्म टाइम दिनुभएको छ नि, लेखेर राख्नुहोस्, तपाईँले आशिष पाउनुहुन्छ, उन्नति पाउनुहुन्छ। लेखेर राख्नुहोस्। ह्याप्पका साथ भन्न सक्छु, 100% साथ भन्न सक्छु। मैले सोच्थेँ म जापान जाँदैछु, म कहिले कहाँ जाँदैछु, कहिले कहाँ जाँदैछु, यति पैसाले त पुग्ला नि भनेर, म पुग्ला भनेर हामी हिँडेका हुन्छौँ, तर त्यो पैसा कति ठाउँ खर्चै नभइकन नेपाल फर्किरहेको हुन्छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, दिनेवाला म छु, मेरो ढुकुटीहरूमा ल्याऊ मेरा सन्तान, मैले तिमीलाई पोखिनी गरेर दिन्छु या दिँदिनँ मलाई जाँचेर हेर भन्नुहुन्छ। एउटा किसानले एउटा मकैको दाना माटो मुनि राखेको हुन्छ, एउटा जमिनले त त्यो एउटा मकैको दाना राखेको जमिनले त सयौं दाना दिन्छ भने मेरो राज्यमा के मैले दिन्न र तिमीलाई? एउटा किसानले एक टुक्रा आलु काटेर जमिन मुनि राख्दा त उसले 5 किलो आलु बजार बेच्न लान्छ भने मेरो राज्यमा रोपेको कुरा के फल्दैन? बस तिमीले विश्वास गर। तिम्रो विश्वास कस्तो हुनुपर्छ? एउटा मुखबाट निक्लिने विश्वास र एउटा दुःख पर्दा गर्ने विश्वास र एउटा मनदेखि आउने विश्वास, त्यो जाँच्नुहोस्। त्यो चिन्तामा कुन चाहिँ विश्वास हो? सबभन्दा उत्कृष्ट र उच्च विश्वास भनेको तपाईँको मनदेखि आउने विश्वास हो। त्यसैले आज परमेश्वरले, हामीले एनी टाइम परमेश्वरलाई टाइम दिएका हुन्छौँ। टाइमको एक एक हिसाब किताब गरेर परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। त्यसरी आज हामीलाई धेरै मानिसहरूले सोध्नुहुन्छ, यो कसरी भयो, यो कसरी सम्भव हुन्छ? मेरो श्रीमतीलाई मैले विभिन्न ठाउँमा लिएर गएँ। जबसम्म मैले मेरो घर घरेडी बेचेँ, मैले अलिअलि दुःख गरेर कमाएको गहना बेचेँ, तबसम्म मलाई मेरो डाक्टर साहबले, हस्पिटलले पनि तपाईँलाई क्याबिनमा बस्नुहोस् भन्नुभयो, तपाईँ हाई केयरमा राख्नुहोस् भन्नुभयो। मेरो घरेडीको पैसा नसकिन्जेल म क्याबिनमा पनि बसेँ। मैले दुःख सुख गरेर कमाएर जोडेको सुन बेचेर पनि म तपाईँसम्म क्याबिनमा बस्न सफल भएँ। जब मेरो घर पनि सिद्धियो, मेरो घर गहना पनि सिद्धियो, मसँग भएको पैसा पनि सिद्धियो, त्यसपछि डाक्टर साहबले पनि भन्नुभयो तपाईँको लागि यो हस्पिटल नआउनुहोस् है, तपाईँले आफ्नै ठाउँमा राख्नुहोस्, अब धेरै बाँच्दैन, के खान्छ को कसो खान्छ लिएर गएर राख्नुहोस् भनेको सुनेको थिएँ। म हुन्न होला भनेर मैले परमेश्वरलाई कहिले पनि भन्दिनँ, तर तपाईँहरूले कसरी भन्न सक्नुहुन्छ, हुन्छ भनेर कसरी भन्न सक्नुहुन्छ? अब विश्वास गर्नुहोस्, हुन्छ भन्दै गर्दाखेरि उहाँले एउटै कुरा भन्नुभयो, मेरो हृदयमा अहिले पनि छ त्यो कुरा, मलाई त्यो कुराले जहिले पनि हिट गर्छ। जब परमेश्वरको वचनलाई सुन्नुभयो, परमेश्वरको राज्यमा आउनुभयो र अनि श्रीमतीमा परिवर्तन आयो अनि भन्न थाल्नुभयो, सर हजुर गरिबको डाक्टर त ईश्वर हुनुहुँदो रहेछ। जबसम्म मसँग पैसा थियो मेरो लागि हाई केयर थियो, मेरो लागि क्याबिन थियो, जुन दिन पैसा सिद्धियो मलाई न हाई केयर भयो, न क्याबिन भयो, न डाक्टर हुनुभयो। तर आज मेरो गरिबको डाक्टर हुँदैन होला भनेको थिएँ मैले यो संसारमा सर हजुर, तर गरिबको डाक्टर त हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हो। म आउँदाखेरि म हातमुख लिएर आएको थिएँ, मैले क्यान्टिनमा एक छाक भात खाँदाखेरि कसरी तिर्ने होला भनेर सोचेर आएको थिएँ, तर सर्वशक्तिमान परमपिता परमेश्वरले मेरो श्रीमतीको जिन्दगीमा परिवर्तन गर्नुभयो। अब म परमेश्वरको काम गर्छु। हो, त्यसैले हामी भन्न सक्छौँ, किनकि हामी भन्न सक्छौँ, म भन्न सक्छु, हाम्रो परमेश्वरले 100% काम गर्नुहुन्छ। तपाईँहरू जापानमा हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। तपाईँहरूको भिसा सकिएको छ, चिन्ता नगर्नुहोस्। तपाईँलाई भिसाको चिन्ता भइरहेको छ भने अब चिन्ता न। हिजो तपाईँहरू संसारिकमा हुनुहुन्थ्यो र पो, तपाईँले ईश्वर थाहा थिएन र पो, तपाईँ चिन्तित हुनुहुन्थ्यो, चिन्ता गर्नुहुन्थ्यो। आज चिन्ता नगर्नुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ तिमीले चिन्ता नगर। चिन्ताको लागि चिन्ता गर्ने होइन, बरु चिन्तित हौ, के अरे चिन्तन गर, तर चिन्ता नल्याऊ। हाम्रो सर्वशक्तिमान। तपाईँहरू भिसा सकिएको छ भने पहिले प्रार्थना गर्नुहोस्, पिता मैले त्यो भिसा सेन्टरको भिसा अधिकारीसँग भिसा लिन जान खोजेको होइन पिता, पिता मेरो माग पहिला तपाईँसँग हो। पिता मेरो भिसा सिद्धिन लागिसकेको छ, मलाई यो ठाउँमा बसेर उचित छ, मेरो भूत भविष्य र वर्तमान तपाईँलाई थाहा छ, म यो ठाउँमा बसेर मेरो समृद्ध छ र मेरो यो ठाउँमा बसेर मेरो भविष्य तपाईँले देख्नु भएको छ भने मलाई भिसा दिनुहोस्। यो ठाउँमा बसेर मेरो भविष्य उज्जवल छैन भने मलाई यो ठाउँबाट मेरो देश, मेरो नेपाल फर्काउनुहोस्। पिता मैले त्यति मात्रै, मैले भिसा अधिकारीसँग भिसा मागेको छैन, मैले भिसा त दिनेवाला त तपाईँ हो। तपाईँले भन्नुभएको छ म आशिषको भण्डारी हो, त्यो भिसा कुनै ठुलो कुरै होइन कुनै। त्यसपछि प्रार्थना गर्नुहोस्, पिता त्यो भिसा अधिकारीको हृदयमा ऊ होइन, तपाईँ भएर काम गर्नुहोस् है पिता, तपाईँ भएर काम गर्नुहोस्। मेरो लागि के छ, भूत भविष्य र वर्तमान तपाईँ जान्नुहुन्छ, मेरो लागि के छ त्यो तपाईँ जान्नुहुन्छ। म त बस एउटा पुतला हुँ, म त एउटा त्यहाँ जाने मात्रै हो, दिने र नदिने मेरो भरोसा त्यो भिसा अधिकारी छैन, मेरो भरोसा तपाईँसँग हो। प्रार्थना गरेर जानुहोस्। मलाई सहारा म्यामले भन्नुभएको थियो अघि, सर हजुर, सहारा म्याम होइन अर्को एकजना म्याम हुनुहुन्थ्यो, म गएँ भने सायद जापान पनि आउन सक्ने अवस्था मेरो थिएन, तर मैले मेरो पितासँग सम्पर्क बढाएँ, मेरो पितासँग म नजिक भएँ, मलाई अहिले 5 वर्षको भिसा दिनुभएको छ। साँच्चै दिनेवाला परमेश्वर हुनुहुँदो रहेछ, उहाँले त चाहनुभयो भने दिनुहुँदो रहेछ। त्यसैले किनकि हरेकले आज यो टाइम तपाईँले दिएको टाइमको एक एक हिसाब गरेर दिनुहुन्छ र मलाई फोन गरेर भन्नुहुनेछ सर हो रहेछ, आज मैले यो कुरा पाएँ। हाम्रो सधैँभरि कामना हुन्छ। हामी केन्द्रको भिडियो हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ, हाम्रो कामना सधैँभरि तपाईँहरूसँग हुन्छ। पिता, अघि हाम्रो एकजना म्यामले भन्नुभयो नि, कति शैतानको चाल त यस्तो हुँदो रहेछ, हामी आकाशमा उडेर आएका छौँ भने बाकसमा फर्काउने चाहत शैतानीको हुँदो रहेछ। हाम्रो जहिले पनि तपाईँहरूप्रति प्रार्थना हुन्छ, परमेश्वर पिता जसरी हजारौँ सपनाहरू बोकेर आकाशमा उडेर गएका छन् त्यसरी आकाशमा उडेर आउनुपर्छ भनेर हाम्रो सधैँ प्रार्थना तपाईँहरूप्रति रहन्छ। तपाईँहरूले माया गर्नुहोस् या नगर्नुहोस्, तपाईँले गाली गर्नुहोस् या माया गर्नुहोस्, तर हाम्रो माया, हाम्रो प्रेम हाम्रो सधैँभरि तपाईँहरूप्रति रहनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा गौरव गरौँ। यहोवा परमेश्वरको बारेमा म भन्नेछु। हिजोको दिनमा मेरा अग्रजले, मेरा मान्ने जनले मलाई परमेश्वर भन्ने बित्तिकै मलाई धर्ममा लिएर गएर ट्याग लगाइदिनुहुन्थ्यो। म अबोध थिएँ, म निर्दोष थिएँ, मेरो बुवाले परमेश्वर भन्न जान्नु भएन, जान्नुभएको थियो मानिसले बनाएको चिजलाई परमेश्वर भन्नुहुन्थ्यो, मानिसले बनाएकोलाई ईश्वर भन्नुहुन्थ्यो। मेरो बुवाले जान्नु भएन, तर मैले जाने कि मलाई के प्रश्न थाहा भयो भन्दाखेरि मेरो परमेश्वर कुनै मानिसले बनाएको परमेश्वर नहुनुहुँदो रहेछ, मलाई बनाउनेवाला ईश्वर हुनुहुँदो रहेछ। मैले जाने र उही परमेश्वरलाई माने र आज मेरो परमेश्वरले मलाई यो दिन दिनुभयो, हैन? त्यसैले मेरो बुवाले जान्नु भएन भने मैले पनि जान्नु हुँदैन भन्ने हामीले कन्सेप्ट राख्नु हुँदैन। मेरो बुवा जापान आउनु भएन भने म पनि जापान जानु हुँदैन भन्ने कन्सेप्ट राख्नु हुँदैन। तपाईँहरू धेरै सपनाहरू बोकेर आउनुभएको छ, तपाईँले धेरै कुराहरू सिकेर गएर नेपालमा सुन फलाउने तपाईँहरू नै हो भोलि, आशिषको बिउ रोप्ने तपाईँहरू नै हो भोलि। किनकि तपाईँहरूले जापानमा आएर पनि आज हरेक मानिसहरू काम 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 कामको खोजीमा हिँड्नु भएको छ। तर तपाईँहरूले परमेश्वरले भन्नुभएको छ, मेराले त मेरा स्वरहरू सुन्नेछन्, मेराले मलाई पछ्याउनेछन्। आज काम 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 भनेर हिँड्नेहरू काममै हुनुहुन्छ, तपाईँहरू परमेश्वरको राज्यमा आउनुभएको छ, त्योभन्दा 100 गुणा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले मेरो यहोवा परमेश्वरको बारेमा म भन्नेछु, उहाँ जिउँदो पिता हुनुहुनेछ। कसैले बनाएर तपाईँहरूले सायद याद छ कि छैन, तपाईँहरूले यो कुरा याद गर्नुभएको छ कि छैन? मेरो घरमा बुवा बित्नु भएको छ, आज बितेको पनि वर्षौँ भइसकेको छ। मेरो घरमा तपाईँ जानुभयो भने मेरो बुवाको फोटोमा मैले माला लगाएर राख्छु। मेरो घरमा जाँदा तपाईँहरूले के बुझ्नुहुन्छ भने, ओहो प्रकाश सरको बुवा त बितिसक्नु भएको रहेछ, हुनुहुन्न, उहाँको अस्तित्व छैन भनेर बुझ्नुहुन्छ। हिजो हामीले मानेको ईश्वरमा सबैले माला लगाएर राख्नु भएको थियो, तर हामीले बुझेका थिएनौँ, ओहो नहुँदो रहेछ, एउटा घरमा गएर मान्छे नहुँदा बित्नु भएको रहेछ, नहुँदो रहेछ, उहाँ अस्तित्वमा नरहेछ भनेर बुझ्ने मानिसले आज हामीले मानेको ईश्वरलाई फोटोमा माला लगाएर राख्दा पनि हामीले बुझेका थिएनौँ, किनकि हाम्रो मरेको सोच थियो, हाम्रो सोचहरू बन्द भएको थियो। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वर भनौँ, हाम्रो परमेश्वर चित्रमा हुनुहुन्न। हाम्रो परमेश्वरलाई अहिलेसम्म कसैले पनि बनाउन सक्नु भएको छैन। हाम्रो परमेश्वर हामीलाई उहाँको स्वरूपमा बनाउनु भएको छ। यदि तपाईँले परमेश्वर खोज्नुहुन्छ भने, यदि तपाईँले परमेश्वरलाई देख्न चाहनुहुन्छ भने, मैले उहाँलाई देखेँ भने उहाँमा मैले परमेश्वर झल्केको पाउँछु। तपाईँलाई देखेँ भने तपाईँमा परमेश्वर झल्केको पाउँछु। उहाँलाई देखेँ भने मैले उहाँमा परमेश्वर झल्केको देख्न पाउँछु। त्यसैले आज परमेश्वरले भन्नुभएको छ, तिमी किन बाहिर खोज्दै हुन्छौ? मेरो स्वरूपमा मैले तिमीलाई सृष्टि गरेको हुँ। जस्तो म छु नि, त्यस्तै तिमीलाई मैले सृष्टि गरेको हुँ। अब हामीले बाहिर ईश्वर खोज्नको लागि भौतारिनु पर्दैन। ईश्वर जातमा हुनुहुन्न र ईश्वर धर्ममा हुनुहुन्न। ईश्वर न जातमा हुनुभयो न धर्ममा हुनुभयो। ईश्वर जापानको नि होइन, ईश्वर अमेरिकाको पनि होइन। ईश्वर निर्दोष मनहरूको सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा गर्दछु। मलाई मेरो पिताप्रति भरोसा छ। किन भरोसा छ भन्दा मेरो पिताले सब कुछ गर्न सक्नुहुन्छ, त्यो मेरो विश्वास हो। सब कुछ गर्न सक्नुहुन्छ भनेर फेरि पनि अर्को कुरा जोड्न चाहन्छु, सब कुछ गर्न पनि सक्नुहुन्न। फेरि मलाई मेरो शत्रु खडा हुनुभयो, तर परमेश्वर पिता यो त मेरो शत्रु हो, मैले यसको अवतारै देख्न मन लागेको छैन, यसलाई घुक्रुकै मारिदिनु भन्दा त्यो गर्न सक्नुहुन्न मेरो परमेश्वरले। मेरो परमेश्वरले ढलेकोलाई उठाउनुहुन्छ, तर उठेकोलाई कहिले पनि ढलाउन सक्नुहुन्न। त्यसैले राम्रोको लागि मेरो परमेश्वरले सब कुछ गर्न सक्नुहुन्छ, नराम्रो मेरो परमेश्वरले गर्न सक्नुहुन्न, हाम्रो परमेश्वरले गर्न सक्नुहुन्न। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन, किनकि मेरो किल्ला हुनुहुन्छ उहाँ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। कुनै पनि मानिस निर्मित ईश्वर र परमेश्वरप्रति मैले भरोसा गरेको होइन, मैले विश्वास गरेको होइन, किनकि मलाई बनाउनेवाला परमपिता परमेश्वरप्रति मैले भरोसा विश्वास गरेको। जब तपाईँले याद छ होला, तपाईँहरूलाई राम्रोसँग थाहा हुन्छ, मैले यसरी भने भने अझ सजिलोसँग बुझ्नुहुन्छ। तपाईँ जब जापान जान्छु भनेर भन्नुहुन्छ नि, सबभन्दा पहिला तपाईँको विचारमा जापानको लागि जापान जन्मिएको हुन्छ। योजना जब म जापान जान्छु भनेपछि तपाईँको विचारमा जापानको जन्म भएको हुन्छ। त्यसपछि तपाईँले बिस्तारै प्रोसेस चाल्नुहुन्छ, तपाईँ कागजी प्रक्रियामा जानुहुन्छ। कागजी प्रक्रियामा मात्रै गएर हुँदैन, तपाईँ इमिग्रेसनदेखि लिएर अध्यागमनदेखि लिएर हरेक कुरा यो देशले दिनुपर्ने भिसा दिएपछि बल्ल तपाईँ यहाँ आउने योग्य बन्नुहुन्छ र जापानमा आएर तपाईँले अथवा शिक्षाको लागि आउनुभयो कि, अथवा वर्किङको लागि आउनुभयो कि, अथवा पढ्नको लागि आउनुभयो कि, तपाईँलाई यहाँको राज्यले तपाईँलाई अनुमति दिन्छ र तपाईँ यो देशमा आउन पाउनुहुन्छ। त्यसरी परमेश्वरको, किनकि परमेश्वरले भन्नुभएको छ तिमी जन्मनभन्दा पहिल्यै तिमी मेरो योजनामा थियौ। तपाईँ आउनभन्दा पहिल्यै योजना तपाईँको योजनामा थियो। तपाईँ जापान यहाँ आउनभन्दा पहिला तपाईँको योजना तपाईँको विचारमा थियो। हो, त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि तिमीहरू तिम्रो मम्मीको गर्भमा हुनभन्दा पहिल्यै मेरो योजनामा थियौ र यो पृथ्वीमा आएका हौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जसमाथि म भरोसा राख्छु मेरो पिता शाश्वत सत्य हुनुहुन्छ। यो देखेको सामूहिक सत्य हो। यो मैले यो देखेँ सामूहिक सत्य हो, यो मैले देखेँ सामूहिक सत्य हो, यो मैले देखेँ यो सामूहिक सत्य हो। किनकि यो अहिले छ, एकछिनपछि नहुन पनि सक्छ। तर मेरो परमेश्वर पिता शाश्वत सत्य हुनुहुन्छ, सदा सर्वदा रहिरहनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक उरुलीबाट बचाउनुहुनेछ। कसले? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले। यो विश्वास गर्नुहोस्, किनकि दिनमा आउने महामारी र रातमा आउने बाणदेखि मेरा सन्तानलाई मैले सुरक्षित राख्न जानेको छु। जस्तै एउटा उदाहरणको लागि यहाँ सेतो साडी लाउनेहरू धेरै हुनुहुन्छ, एउटै ड्रेस लाउनेहरू धेरै हुनुहुन्छ, हेर्नु होला। हाम्रो सहारा म्यामको बच्चालाई देखेर मैले सानो शिक्षा तय गरेँ। यदि हाम्रो सहारा म्यामले यही सेतो साडी लगाएर, यही सेतो साडी उस्तै ड्रेस लगाएको भरिमा टन्न एक ठाउँ गएर बस्नु भयो भने त्यो बच्चाले मेरो मम्मी चाहिँ कुन हो भनेर ठ्याक्क उसले चिनेको हुन्छ। त्यो सबै सेतो साडी लाउनेसँग गएर लुटपुटेर बस्नुहुन्न त्यो बच्चा, किनकि उसले हेर्छ, त्यो अबोध बच्चाले पनि के जानेको छ भन्दाखेरि मेरो मम्मी चाहिँ यो हो, साडी त सबैले सेतो लगाएको, कपडा उस्तै लगाएको हुन् भनेर के गर्न जानेको हुन्छ, त्यो बच्चाले पनि जानेको हुन्छ मेरो मम्मी चाहिँ यो हो भनेर। तर हिजो हामी पढेका थियौँ, लेखेका थियौँ, विदुषी थियौँ, विद्वान थियौँ, होइन, साइन्स पढेका थियौँ, हरेक कुरा पढेका थियौँ, तर हामीले हाम्रो परमेश्वर कुन हो भनेर हामी अलमलमा परेको थियौँ। कहिले कुन परमेश्वर खोजेका थियौँ, कहिले कुन परमेश्वर खोजेका थियौँ, कहिले कुन परमेश्वरमा धायौँ, कहिले कुन परमेश्वरमा धायौँ। एउटा अबोध बच्चाले उस्तै साडी लाएर बस्दाखेरि एउटा आफ्नो आमालाई चिन्न सफल भयो, तर हामी पढे लेखेका भन्यौँ, हाम्रो ईश्वरलाई चिन्न सकेका थिएनौँ। तर पनि आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई ढिलै भए पनि पायौँ र ढिलै भए पनि चिन्यौँ, हामी सौभाग्यशाली हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड। त्यसैले भन्नुभएको छ कि रातमा आउने बाण र दिनमा आउने महामारीदेखि मैले तिमीलाई रक्षा सुरक्षा राख्न जानेको छु। मेरा सन्तान, तिमी डराउनु पर्दैन, तिमी आत्तिनु पर्दैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँले एउटा कुरा याद छ कि छैन? याद छैन भने आजबाट याद गर्नुहोला। माछा देख्नु भएको छ? माछा देख्नु भएको छ? जापानमा त झन् म्याक्सिमम देख्नु भएको छ, होइन? माछा देख्नु भएको छ? माछा देख्नेले हात उठाउनु त। माछा देख्नेले? ईश्वर सबैले देख्नु भएको छ, सबैले देख्नु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। माछा केमा बस्छ? ए पानीमा। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। माछा यदि माछा पानीमा बसेर माछालाई पानीको प्यास लागेर बाहिर खोज्यो भने त्यो पानीको गल्ती हो कि माछाको दोष हो? पानीको दोष हो कि माछाको दोष हो? पानीभित्र बसेको माछालाई पानी प्यास लागेर बाहिर खोज्यो भने त्यो पानीको दोष हो कि माछाको दोष हो? ईश्वरलाई धन्यवाद। हामी परमेश्वरको छत्र छायामा रहेर, हामी परमेश्वरको राज्यमा बसेर हामीमा काम भएन भने ईश्वरको दोष होइन, त्यो हाम्रो दोष हुन सक्छ। एउटा पानीभित्र बसेको माछाले पानीको प्यास बुझाएन भने त्यो पानीको दोष होइन, त्यो माछाको दोष हो। परमेश्वरको सन्तान भएर परमेश्वरको राज्यमा आएर आशिष पाइएन भने, आशिष पाइन, मेरो त भएन भने परमेश्वरको दोष होइन, त्यो हाम्रो दोष हुन सक्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। अनि अर्को कुरा सोध्छु, एउटा कुरा, आफ्नो बच्चाहरूको प्यारेन्ट्स डे भनिन्छ नि, हामी स्कुलमा हरेकको बच्चाहरू प्यारेन्ट्स डेमा जानुभएको छ छैन? को को जानुभएको छ प्यारेन्ट्स डेमा? स्कुलको प्यारेन्ट्स डेमा कला देखाउने दिन हुन्छ नि, त्यो दिन धेरै जानुभएको छ, जानेलाई थाहा छ। एउटा संसारको आमाले र एउटा संसारको बुवाले पनि के गर्नुहुन्छ भन्दाखेरि प्यारेन्ट्स डेको दिन गयो भने उस्तै सेम ड्रेस लगाएर त्यहाँ बच्चाहरूले स्टेजमा नचाइरहेको हुन्छ, तर आफ्नो आमाको र आफ्नो बुवाको ध्यान जति आफ्नो बच्चामा गइराखेको हुन्छ, त्यो अरू बच्चामा जाँदैन। आफ्नो बच्चामा आफ्नो बच्चाले के गरेछ, कसो गरेछ भनेर आफ्नो बच्चाकोमा मात्रै ध्यान जान्छ, उस्तै ड्रेस लाएर बस्ने बच्चाहरूमा ध्यान जाँदैन, किनकि आफ्नो बच्चामा मात्रै ध्यान जान्छ। राइट? यो कुरा हो होइन? हो। आज जापानमा धेरै मान्छेहरू हुनुहुन्छ यहाँ, तर ध्यान परमेश्वरको तपाईँहरूप्रति हुनेछ। चाहे जस्तोसुकै कुनामा बस्नुहोस्, चाहे जस्तोसुकै कुनामा जानुहोस्, चाहे जस्तो ठाउँमा रहनुहोस्, परमेश्वरको ध्यान तपाईँहरूतिर रहनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। यो कुरा हो कि होइन? राइट लाग्यो कि लागेन? सही हो। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, निश्चय नै तिमीहरूलाई सिकारीको पासो र घातक रूढीहरूबाट बचाउनुहुनेछ। तपाईँहरूको जिन्दगीमा कहिलेकाहीँ निरुत्साहित हुन सक्छ, तर निरुत्साहित कहिले पनि नहुनुहोस्। म तपाईँहरूलाई जापान बस्ने जति पनि हुनुहुन्छ, कहिलेकाहीँ आफ्नो फ्यामिलीको याद आउन सक्छ, कहिले नेपालको याद आउन सक्छ, अनि त्यो कहिलेकाहीँ मनहरू बिग्रिन सक्छ। त्यो मन बिग्रियो भने नि यति कारणवश पाकेको खेतीमा, पाकेको मकैबारीमा बाँदरलाई लिएर गएर खेतालामा छोडिदियो भने के हुन्छ? उसले बिगारिदिन्छ, उसले। तर जापानमा तपाईँहरू जहाँ पुग्नु भएको छ नि, त्यहाँ परमेश्वरको नजर रहेको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले किनकि ममाथि भरोसा राख्नेहरू कहिल्यै पनि दरिद्रतामा रहने छैनन्, आशिषित रहनेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। जापानको हिसाबले 7 बजिसकेको छ। पक्कै पनि तपाईँहरू पनि अब त टाइम छोटिए पनि हुन्थ्यो जस्तो भइसकेको छ होइन? म एकदम सर्टकटमा गइरहेको छु। त्यसैले आज भनेको बिउ रोप्ने समय आएको छ। तपाईँले परमेश्वरको राज्यमा पैसा दिएर मात्रै ठुलो होइन, तपाईँले यो समय दिनुभयो भने यो पनि बिउ हो तपाईँको लागि, यो पनि बिउ हो, किनकि यो पनि बिउ हो। परमेश्वर भन्नुहुन्छ, मलाई खोज्नेहरू कहिले पनि धुम्रो हुने छैन, कहिले पनि आत्तिनु पर्ने छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, निश्चय नै तिमीहरूलाई सिकारीको पासो र घातक रूढीहरूबाट बचाउनुहुनेछ। तपाईँहरूको जिन्दगीमा कहिलेकाहीँ निरुत्साहित हुन सक्छ, तर निरुत्साहित कहिले पनि नहुनुहोस्, कहिले पनि मन कमजोर नगर्नुहोस्। यहाँ आज हुनुहुन्छ, मन स्ट्रङ बनाउनुहोस्, दह्रो बनाउनुहोस्। ला यस्तो उस्तो, मेरो पेट दुख्ला, ढाड दुख्ला, टाउको दुख्ला, कमजोर नहुनुहोस्। जति तपाईँ कमजोर हुन्छ त्यति उसले चान्स पाउँछ, त्यति उसले चान्स पाउँछ। है शैतानिक आत्मा, चाहे टाउको दुखेको होस् चाहे पेट दुखेको होस्, किनकि तँ बस्नै सक्दैनस् यो शरीरमा, तँ यो शरीरबाट मसीह येशूको नाममा हट गइहाल, भाग्नेछ। त्यसैले कहिले पनि निरुत्साहित, मन कमजोर हुने काम कहिले पनि नगर्नु होला पनि मेरो अनुरोध छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीह। त्यसैले त्यो अवस्थाबाट यो अवस्थासम्म आउँदाखेरि धेरै सङ्घर्षहरू, धेरै पीडाहरू मैले अघि पनि भनिसकेको छु। परदेशको कथा, परदेशको व्यथा सम्पूर्ण कुरा मैले भोगेको छु। मलाई थाहा छ तपाईँहरूको पीडा, तपाईँहरूको दुःख हिजोको दिनमा थियो, तर आजको दिनबाट हुने छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाममा। भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्, दुर्गतिले कहिल्यै पनि ठाउँ नपाओस्, उन्नतिले सदा सदा सर्वदा ठाउँ पाइरहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँको घरमा सुख शान्ति समृद्धिको बास रहोस्, दुःख कष्ट दरिद्रताको नाश होस्, तपाईँहरूको ती दुई आँखाबाट कहिल्यै पनि रोग अनि शोकको आँसु नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट यो जापानको बसाइ निकै नै राम्रो हुनेछ, रमाइलो हुनेछ, अनि साथ सपोर्ट अनि सहयोग अनि प्रेम गर्नुहुनेछ भन्ने कुरा नि विश्वास लिएको छु र साथ सपोर्ट माया पाएर नै आज यो ठाउँमा आएको छु भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।